स्वागत छ साथीहरू। आजको प्रसङ्गको रूपमा धेरैजसो व्यक्तिले यौन सम्पर्कको समयमा प्वाट्ट प्वाट्ट वा पिच्च पिच्च जस्तो आवाज योनिबाट आएको महसुस गर्नुभएको होला। यस्तो आवाजले हाम्रो यौन जीवनलाई कस्तो प्रभाव पार्न सक्छ होला? साथीहरू, आज म यसै विषयसँग सम्बन्धित भएर तपाईहरूलाई यो विषयसँग सम्बन्धित जानकारीहरू दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको प्रसङ्ग सुरु गर्दछु। साथीहरू, भिडियोलाई एक लाइक गरिदिनुहोला।
यो हो फ्याक्ट यम न्युज।
साथीहरू, आजको प्रसङ्ग रूपमा यौन सम्पर्कको बेला महिलाको योनिबाट आवाज आउनु समस्या हो त भन्ने शीर्षक लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एउटा लाइक अवश्य गरिदिनुहोला भन्दै प्रसङ्ग सुरु गर्दछु। यो क्रिया यौन सम्पर्कको बेलामा योनिभित्र लिङ्ग प्रवेश गराउने कार्यसँग सम्बन्धित रहेको हुन्छ। यसलाई असामान्य मान्नु पनि हुँदैन। यस्तो आवाज कसरी आउँछ त? यसको उत्तरको लागि लिङ्गले योनिभित्र प्रवेश गर्दा योनिभित्र रहेको हावामा दबाव पर्न जान्छ र त्यस हावाको चाप बढ्दै गएपछि त्यो हावा लिङ्गको वरिपरि हुँदै महिलाको योनिबाट बाहिर निस्कन्छ। यसै बेलामा लिङ्ग र योनिको बीचमा भएको थोरै खाली ठाउँबाट हावा बाहिर निस्कने हुँदा यस्तो आवाज आउने गर्दछ। तर यो हावा पाद आए झैँ भए पनि गन्नाउँदैन। यसलाई अङ्ग्रेजीमा भाजाइनल फ्लाटुलेन्स वा क्विफ भनिन्छ। योनि एक नली आकारको अङ्ग भए पनि प्राय योनिको भित्ताहरू एक अर्कासँग टाँसिएर रहने हुनाले योनिभित्र हावा रहेको हुँदैन। तर कहिलेकाहीँ कारणवश योनिको प्वाल केही मात्रामा खुल्न गएमा भने हावा योनिभित्र जाने सम्भावना हुने गर्दछ। यौन उत्तेजनाको बेलामा लिङ्ग प्रवेशलाई सहज बनाउन योनिद्वार केही मात्रामा खुल्न गइरहेको हुन्छ। यस्तो स्थितिमा हावा भित्र पस्ने धेरै अवसर पाउँदछ र योनिभित्र लिङ्ग प्रवेशको बेलामा यसको दबाव बढ्न गई हावा बाहिर निस्कन खोज्दछ र यसै बेलामा आवाज आउन सक्दछ भने यौन सम्पर्क गर्दा गर्दै लिङ्ग पुरै बाहिर निकालेर पुनः प्रवेश गराएको स्थितिमा पनि हावा भित्र पस्ने र दबावका साथ बाहिर आउने स्थिति हुन्छ। केही महिलाले यौन चरम सुख प्राप्तिपछि योनिबाट आवाज आएको अनुभव गर्दछन्, किनकि चरम सुख प्राप्तिपछि योनि उत्तेजना नभएर पुरानै अवस्थामा आउँदा यसभित्र रहेको हावा एक्कासी बाहिर निस्कने बेलामा यस्तो आवाज आउने गर्दछ। लिङ्गको अलावा अन्य कुनै लिङ्गाकार वस्तु योनिमा प्रवेश गराउँदा पनि आवाज आउने गर्दछ। गोडा तन्काउने, पिसाब फेर्दा टुसुक्क बसेर फेर्ने, हतारमा यौन सम्बन्ध राख्ने किसिमका गतिविधिले पनि योनिभित्र केही हावा पस्न सक्दछ। सामान्यतया जति योनिबाट आवाज आए पनि यस अवस्थाले स्वास्थ्यमा खासै समस्या भएको भने हुँदैन। तर यो कुनै समस्या नभए पनि कतिपयले यस कुरालाई लिएर लज्जाबोध गर्दछन्। तर लाज मान्नुपर्ने केही कारण म देख्दिनँ। कुरा जे भए पनि यसलाई कम गर्ने केही उपाय भने गर्न सकिन्छ। यसका लागि तपाईँले आफ्नो यौन क्रियाकलापको आसनलाई थोरै परिवर्तन गर्नुपर्दछ। कसो गर्दा आवाज आउँदैन, विभिन्न आसनहरूको प्रयोग गरेर हेर्न सक्नुहुन्छ। कुनै निश्चित यौन आसनमा यौन सम्पर्क गर्दा बढी आवाज आउने गरेको छ भने त्यसलाई बिर्सनु एक सरल उपाय हो। यौन सम्पर्क गर्दा गर्दै यदि लिङ्ग योनिबाट पुरै निकाल्ने हाल्ने नगरी लिङ्गलाई बिस्तारै बिस्तारै योनिभित्र प्रवेश गरायो भने योनिमा हावा पस्दैन र आवाज पनि आउने सम्भावना कम हुन्छ। योनिद्वार जहिले पनि राम्ररी बन्द हुन र हावाभित्र जान नदिन त्यसलाई बन्द गर्ने मांसपेशी बलियो हुनुपर्दछ। यसले योनिमा वायु भरिने क्रमलाई कम गर्न सक्दछ। यी उपायहरू गर्दा पनि समस्या कम नभए तपाईँको योनिको संरचनामा केही फरक हुन सक्दछ। योनिमा के कस्ता खराबी छन् भन्ने यकिन गर्न एकपटक स्त्री रोग विशेषज्ञबाट परीक्षण गराउनु उचित नै उचित हुन्छ। मलाई आशा छ साथीहरू, तपाईँले सबै कुरा सही रूपमा बुझिसक्नु भएको छ। तपाईँको यौन जीवन सुखमय रहोस्। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुनेछ। त्यति बेलासम्मलाई गुड बाई साथीहरू। हजुरलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु।